हजुरआमा कस्तो छ अचार?
पनि गरिदिनु होला।
क्याथरिन देखाइदिनु न।
पसिना चुहेको छ।
हेलो
साथीहरू, आज चाहिँ हाम्रो अब सङ्गति सकिसकेको छ।
हेलो साथीहरू, गुड मर्निङ, सेवा जय मसीह, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ एकदमै मलाई चाहिँ एकदमै अहिलेको भाइरल रुगामर्गी अनि ज्वरो टाउको दुखिरहेको थियो। सो आज चाहिँ हल्का ठिक हुँदैछ। अनि तपाईँहरूको माझमा मैले फेरि भिडियो सानो भिडियोहरू बनाउँदैछु होइन। अनि मैले भिडियोहरू बनाइराखेको थिइनँ अनि मलाई एकदमै सन्चो पनि थिएन। सो आज चाहिँ अनि हाम्रो फेरि यहाँनिर आमा दिदी बहिनी सङ्गति सो हुँदैछ। अनि आज चाहिँ प्लस अनि यहाँनिर हल्का अलिअलि कामहरू पनि छ साथै। अनि आज चाहिँ यहाँनिर हाम्रो के भन्छ हाम्रो दिदीले सीमा दिदीले अनि त्यसपछि चामलहरू लिएर राखिदिनु भएको छ क्या यहाँनिर घरमा। अनि यहाँदेखि चाहिँ म चर्चतिर हुन्छु। अब म पनि जान्छु, हल्का उतै उतै कामहरू गर्छु। अनि जहिले पनि सीमा दिदीले चाहिँ एकदमै यहाँनिर त्यो प्रोग्रामहरू भयो भने उहाँले एकदमै सहयोग गर्नुहुन्छ क्या, चामलहरू तेलहरू ल्याइदिनुहुन्छ। सो आज पनि ल्याइसक्नु भएको छ। अब चाहिँ साथीहरू मैले यो होइन चामलहरू यसरी बोकेर लाँदैछु, टाउको दुखेको माथि यहाँनिर, तर छोटो छ नि त, त्यो भएर यसरी लाँदैछु। बर थाम्नै नसक्ने गरी पो दुख्दैछ त हौ, यसरी लाँदैछु। यही हो चर्च होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चर्च चाहिँ।
आएर पनि मेरो जस्तो कुक पनि हुँदैछ होइन, मैले बनाउँदैछु। यो चाहिँ जाँते कलेजो हो। यो चाहिँ खाजाको लागि मैले रेडी गरिसकेँ। अनि अरू प्लस कामहरू हुँदैछ, त्यो आमा दिदीबहिनीहरूले मिलाउँदै हुनुहुन्छ होइन। अनि यहाँ आएर यसरी काटकुट पनि गरिसक्यो। यो चाहिँ टमाटर, यो चाहिँ प्याज होइन, यो गाजर पुलाउको लागि यहाँ पनि छ टमाटर। अनि यसरी कामहरू हुँदैछ होइन। यहाँनिर चाहिँ यो चाहिँ धनियाँ, अनि ओभरै गर्मी छ होइन, गर्दैछु। यो चाहिँ ब्रोइलरको मासु हो होइन। अनि त्यसपछि यो चाहिँ आइस भइसक्यो, हिजो बेलुका लिएर रेडी गरिरहेको थियौँ नि त, आज बिहान ढिलो हुन्छ भनेर। अनि सो यो चाहिँ आइसलाई चाहिँ एकदमै गाल्नुको लागि पानी लगाएर राखेको छौँ। यो चाहिँ सुरज पापड हो होइन, यसरी रेडी गरेको उतार्नलाई। सलादको लागि हामीले यसरी काटेर राखिरहेको छौँ। यो चाहिँ मसला यसरी पिसेर रेडी गर्दैछौँ। अनि यो चाहिँ सुकेको खुर्सानी होइन, ए झिङ्गाले डिस्टर्ब गऱ्यो। यो चाहिँ सुकेको खुर्सानी, यो चाहिँ अचारको लागि रेडी छ अब।
अनि गर्मी चाहिँ कतिसम्म होला क्या साथीहरू होइन, यो खलखल पसिना यहाँ देख्न सक्नुहुन्छ। गर्मी चाहिँ कतिसम्म हो, आज दिन यस्तो धुस्सै लागिरहेको छ र पनि गर्मी चाहिँ ओभर भइरहेछ, पसिना देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू रियल थोप्रा है, रियल थोप्रा होइन। यहाँनिर मेरो डन्डीफोर आएर घाउ भइरहेछ। अनि हाम्रो यहाँनिर यो चाहिँ खाजाको लागि रेडी। स्पेसल मैले पकाइसकेको छु होइन,
हेर्दै खाउँ खाउँ लाग्दैछ भनेको।
हेर्दै खाउँ खाउँ लाग्नेछ साथीहरू, आउनु होला हजुरहरू पनि खानालाई। दाजु तपाईँ मेरो भ्लगमा दोस्रोचोटि है यो चाहिँ, welcome छ दाइ। यहाँनिर एकदमै सब्जी एकदमै रेडी बनाइसक्नु भएको छ दाजुले।
संसारको यात्री।
मेरो नाम सिमन हो। सबैजनाले जय मसीह, मेरो नाम नेसन राई हो। जय मसीह, मेरो नाम नेसन राई हो। मेरो नाम
के नाम हो?
मेरो नाम छाया हङ।
सायाहाङ के हो?
जय मसीह, मेरो नाम दिनु। यो बायो छोरा दिनु।
कसको यो दोजर हो? कसको दोजर हो? फिले चलिका।
हेलो साथीहरू, आज चाहिँ हाम्रो अब सङ्गति सकिसकेको छ होइन, अनि खाजाको समय आएको छ। अब हामी चाहिँ खाजा खानेतिर जाँदैछौँ।
खाना यहाँनिर खानाहरू रेडी छ। हेलो भाउजू, जय मसीह पुलाउ। अनि यहाँ चाहिँ रहेछ अचार, अनि यहाँ सब्जी स्पेसल अचार नानाले नै बनाउनु भएको आजको। अनि यहाँ चाहिँ सलाद छ। हजुर ए हुन्छ।
कति राम्री भएर आएको थिएँ गाइस, हेर्नु मेरो हालत
गर्मी कति भएको छ?
ब्युटिफुल भएर आएको थिएँ, पागल भएर।
सो हाम्रो चाहिँ यहाँ सङ्गति हाम्रो सकेपछि यहाँ खाना खाने कार्यक्रम हुँदैछ। ए सो यहाँ हुनुहुन्छ हाम्रो दहीवाली। हुन्छ हुन्छ, क्या चाहिँ देखाइदिनु न। अचारवाली यहाँ हेर्नु त। अँ भयो।
मिठो गुलियो छ।
एक्सक्युज मी, एक्सक्युज मी, नानीलाई देखाउनु।
आमले
यहाँ मेरो प्यारी बहिनी छ। अनि यहाँ ए के खानु भएको निनी? देखाइदिनु। पुलाउ मासु, मासु देखेन। कस्तो लाग्यो तपाईँलाई? यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आजको सेफ। हेलो गरिदिनु न मामा।
हेलो।
केही भ्लगमा दुई तिन शब्द तपाईँले बोल्नु पर्यो,
के बोल्नु, म अघि पनि बोलिसकेको। अचारवाली हो, अचार दिएर आइसकेको, एक राउन्ड अचार डुलाएर आइसकेको।
फेरि भन्नु न त।
मेरो 1 2 3मा त म हुनैपर्छ क्या, हरेक भ्लगमा म छु नै, छुटेको छैन कुनै भ्लगमा पनि।
खै आज निकालिदेऊ त फेरि भ्लगबाट।
किचनमा आइसकेको छु। ए अघि अचार बोक्नु हुँदै थियो, अहिले अघि अचार बोक्नु हुँदै थियो, अहिले नुनमा सिफ्ट भइसक्नु भएछ।
नुन पनि चाहिन्छ अरे नि त, कसै कसैलाई लागेन अरे क्या।
के अरे?
ए हेलो भन्नु न तपाईँकै भ्लगको।
म एकदमै यहाँ काममा बिजी छु।
हेर्नु सक्नुहुनेछ उहाँ एकदमै काम गर्नुहुन्छ है भ्लगको साथसाथमा।
अनि अरू चाहिँ
खोइ त्यहाँ हेर्नु न, यहाँ अन्डा टार्नु भएको रहेछ।
ए ल भान्जीले ल्याउँछ पुरै होइन।
यो चाहिँ हाम्रो किचन हो।
म चाहिँ एकदम बिरामी भएर पनि जति अब यहाँ काम गर्नुपर्ने नै हुन्छ, आँखाले देखिसकेपछि गर्नुपर्ने हुन्छ होइन। टाउको एकदम रिङ्गटा फुटिरहेको छ, त्यही पनि भोक चाहिँ लागिरहेछ, खान मन छैन। अघि बिहानै बमिट भइसक्यो मलाई, धेरै टाउको दुखेर त्यो ज्वरोहरू आएर। यहाँ मासु नखाने चाहिँ अन्डा काट्दैछु। मेरो अनुहार चाहिँ अब यस्तो खालको हुन्छ होइन साथीहरू। अरे बाबा कहाँ हो अरे हौ?
त्यो हेर्नु सक्नुहुनेछ एकदमै यम्मी देखिरहेछ है।
म बबाल ए सुप दामी बनाउँछु नि त म अमलेट।
मेरो मासाइली चाहिँ एकदमै सेफ हो है। उता पनि खानु हुँदैछ। हेलो बोजू, यहाँ हेर्नु न बोजू, हेलो भनिदिनु। यो कार्कीको भ्लग हो।
म खाना खानु लागेको, खोइ यहाँ पो लगाउनु पर्छ रहेछ।
यो चाहिँ अर्ग्यानिक पाराको खाना खुवायो है गाइस।
सायङहरूलाई अब सेवामा
ए गाइस खुवाएर भनिहाल्नु त कस्तो छ? मिठो अरे है। तिमीहरूलाई कस्तो लाग्यो आजको खाना? मिठो?
कान्छी भने पनि कान्छी कान्छी त हामी हो नि त, तर अब के हो के हो
खोले
मलाई कान्छी काकीको आज टप चाहिँ साह्रै मन पर्यो है।
यो यो
वा फुल टाइपको।
अब त्यहाँबाट
वा बिल्ला हान्छ त्यही भनेर
होइन बिल्ला होइन, माया हो छोरीको।
आज त खान्छ
अरे
फेरि घाम लाग्यो, अब गर्मी बेसी भयो गाइस।
आज त अचार।
हजुरआमा कस्तो छ अचार? अचार मिठो छ? माल छ?
साइली जस्तै
आमा हो र। ओभर पिरो थियो नि त, ओभर पिरो लगाएको थियो नि त, मिठो छ?
मिठो छ।
मेरो खाना रेडी भयो। मुमाले पनि खाना खाइसक्नु भयो। अब चाहिँ म खाना खान लागिरहेको छु। हाम्रो यहाँ दिलमा दिदीले चाहिँ एउटा भजन गीत गाउनुहुन्छ होइन।
म चाहिँ गीत गाउनेवाला छु, तर मेरो स्वर चाहिँ कस्तो छ थाहा छैन होइन। तपाईँहरूले हेरिदिनु होला, के अरे सेयर गरिदिनु होला, लाइक गरिदिनु होला हाम्रो गीतलाई।
मेरो भोइसलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्नु।
गीत होइन भने भजन भजन ल तपाईँहरूले कमेन्ट गरिदिनु होला। ल जाऊ है हामी त्यो परदेशमा, कलबडीको डाँडा छ है, त्यो डाँडामा येशूको कथा लुकेको छ है, कथा लुकेको छ है, येशूको कथा लुकेको छ है।
डाँडा चाहिँ फिलिया छ।
हुन्छ।
म चाहिँ क्या साथीहरू होइन, एकदम यहाँ सङ्गीतको सारमा मैले चाहिँ खाना खानुपर्ने हुन्छ। त्यही भएर हाम्रो दिदीले एउटा
यो हाम्रो जीवन कहाँसम्म जाने हो, त्यो सारा जीवन प्रभुलाई दे, यो हाम्रो जीवन हो।
आमा खाना नखाऊँ होला।
जय मसीह। ट्याप पनि गरिदिनु होला।
लाइक हेर्नुहुन्छ त दिदीले चाहिँ अब के गरौँ दिदी, अर्को पनि गीत सुनाउनु न। अनि यस्तै पसिना कति छ जस यो जति गर्मी भए पनि मेरो दिदीको गीत सुनेर चाहिँ मलाई गर्मीको फिल भएको छैन।
खाएको छौँ, गीत गाएको छौँ। यस्तो लाइफ जिन्दगीमा मान्छेले पाउनु गाह्रो छ। परमेश्वरमा विश्वास गर्यो भने चाहिँ यस्तो लाइफ जीवन हामी पाउँदछौँ। जब हामी संसारमा छौँ हामीले यस्तो लाइफ जीवन पाउँदैनथ्यौँ। यसरी भात खाँदा गीत गाएको मासु पनि छ, काँक्रा पनि छ, अर्को कुरा त्यसका साथमा मुही पनि छ।
बहिनी भजन मात्रै सुन्दै हुनुहुन्छ त्यो खाना
दिदी र मैले चेस गरौँ न। चेस
हजुर।
पनि
भजन गीत पनि गाउँदै हुनुहुन्छ, खाना पनि खाँदैछु।
म त कहाँ कहाँ गीत गाएको भन्छु क्या, उता मोबाइलमा त्यता नि भजन सुन्ने बजाउनु भएको क्या।
म त मासु सक्यो हड्डी मात्रै।
येशूको नाम छ। जय मसीह। गीत गाउनु त पाउँदैन हौ, अब के भन्नु,
कान्छी काका ए उताभित्र
हामी त यहाँ गीत गाउँदै गर्मी खेद्दैछौँ।
ए बुहारी होला त्यो त्यहाँ क्या होइन त्यही क्या होला गाउँको।
हाम्रो सामानहरू चाहिँ गर्मी भयो अरे होइन साथीहरू।
ए
हामीलाई चाहिँ यो गीत सुनेकोले मलाई चाहिँ गर्मीको फिल चाहिँ भएको छैन, तर पसिना मात्रै जाँदैछ, तर पनि मलाई एकदम कुलको फिल भइरहेछ।
कालो कालो त ड्रेस पनि बुहारी ठ्याक्क नभए बाहिर कालो ड्रेस काट्ने
तपाईँको गीतले मलाई एकदम आनन्दित तुल्याइरहेछ, त्यही भएर म यहाँ
ओके ओके, के छ त?
हो खाने क्या ज्याकेट हो स्याम्दैन क्या हो नानी नानी
गीत सङ्गीतमा रमाउँदैछु। फेरि पनि कन्टिन्यू प्लिज दिदी।
धन्यवाद।
पातलो बहिनी यसो नि।
मेरो गीत सुन्दै भात खाएकोमा खाना खाएकोमा एकदम धेरै धेरै धन्यवाद।
खानु खानु खानु
हाम्रो दिनेश भाइ पनि आइपुग्नु भएछ, मासु भात छ कि छैन?
खानु ए बहिनी
मेरो जुत्ता यहाँ बसेको के हो?
मुख पनि लाउनु है, मलाई त भन्दा पनि सुनिरहेको मुखमा पनि लाउनु। ए त्यो दियो त्यहाँ नि त्यता उसो दियो।
नजिक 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 आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले।
वाउ दिदी, वाउ, हजुरको भोइस चाहिँ एकदमै राम्रो छ।
हृदय आज पिसिएको छ पिउन
म त्यो भइसको कुर्सीमा बस्ने भए म फिनिक्कै घुम्छु।
तपाईँको हृदय अझ तृषित छ, पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनु हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको।
के ल्याइदिनु बुवाहरू?
दिनेश भाइ,
काट्ने नौरो मार्ने
अनि तपाईँले एकपल्ट क्या त भजन तारा खेलाउँदाखेरि तपाईँले मैले जितेको घडी अझै मेरो चलिरहेछ।
आमा हो खाएको
ज्यानी कातर बुढो ल्याइदियो
थुप्रो भन्नु 12-15 वर्ष भएन।
एउटा काटो खराब कुरो
फर्स्ट म भएको।
मजाले
के ब्याट्री चाहिँ फेर्नुपर्छ।
हाम्रो चस्मा मात्रै
ब्याट्री चाहिँ फेर्नु।
ए
पापा जाने
यहाँ अहिले यो पसिना भएको बेला क्या त्यस्तै खालको गीत क्या हौ।
खाना ल्याऊ पसिना बढी
पानी निकाल्यो ल उता जाऊ।
तर हामीलाई अलिकति डिस्टर्ब गर्नु, हामी अहिले बिजी छौँ।
म गर्नु लाग्नु क्या, म गर्नु लाग्नु।
फाटेको दौरा धुवासे ढाकर पुरानो टोपी छ, खाली फुटेको थोकमा खाली छ खुट्टा, पसिना चुएको छ।
वाउ,
बरी बाटाले गाउन साइलीका सनमा जाने हो, सँगै जाउन त्यो लामो बाटो उकालो ओह्रालो।
हुन्छ, धन्यवाद। खानु खान
बुवाले के पापा खानु भएको?
पसिना चुएको छ।
पापा यो कसले दिन्छ?
माला।
वाउ।